नमस्कार, आजको यस भिडियोमा हामी क्लास 8 को इङ्ग्लिस टेक्स्ट बुकमा रहेको युनिट 6 को रिडिङ फर्स्टमा रहेको Traditional Marriage Customs Around the World नाम जुन पाठ रहेको छ, त्यसको नेपाली एक्सप्लानेसन गर्नेछौँ र तपाईँ कुन पार्टको एक्सप्लानेसन चाहनुहुन्छ, कमेन्ट गर्नुहोला। अगाडि हेरौँ। रहेको छ, Look at the picture given in the text and answer the questions. पहिला पिक्चर हेरौँ। पिक्चर यहाँ रहेको छ। What is happening in the picture? पिक्चरमा के हुँदैछ त? यहाँ अरू पिक्चरहरू पनि छ। डिफ्रेन्ट कल्चरहरूमा म्यारिज सेरेमनी कसरी पर्फर्म गरिन्छ भन्ने कुरा हो। लेख्न सक्नुहुन्छ, People from different cultures are performing traditional wedding rituals and ceremonies. Next question रहेको छ, When did you last attend a celebration? Share your experience. तपाईँ कहिले यसरी विवाह पार्टी एटेन्ड गर्नुभयो र त्यहाँ के के भयो, त्यो लेख्न भनेको छ। तपाईँहरू लेख्न सक्नुहुन्छ, I last attended a wedding celebration of my friend's sister last month. It was a very joyous occasion filled with music, dancing and delicious food. यसरी लेख्न पाउनुभयो। अगाडि हेर्नुहोला। Traditional marriage customs around the world है, परम्परागत जुन विवाहको रीतिरिवाज छ विश्वभरि, त्यसको बारेमा यहाँ दिएको छ। कतिलाई वर्ल्ड पढ्छ, वर्ल्ड नपढ्नु होला, वर्ल्ड हो, वर्ल्ड र साइलेन्ट छ, आर साइलेन्ट हुन्छ। अगाडि हेर्नु होला। Marriage is a legal recognized relationship between two people. विवाह भनेको कानुनी रूपमा मान्यता प्राप्त सम्बन्ध रहेको कि दुईजना मान्छेबिच। This union should also be recognized through social norms and rituals. जुन चाहिँ सामाजिक रीतिरिवाज र परम्पराबाट पनि, नियम कानुनबाट पनि के हुनु पर्यो त? मान्यता प्राप्त हुनु पर्यो। The married partners are called spouses. र विवाहित जो पार्टनर हुन्छ, त्यसलाई हामी पति पत्नी, स्पाउसेस भन्छौँ। People around the world have been performing marriage ceremonies for a very long time. र विश्वभरिका मान्छेहरू धेरै पहिलादेखि नै वैवाहिक संस्कार समारोह के गरेको छ त? सम्पन्न गर्दै आएको छ, मनाउँदै आएको छ। अगाडि छ, Each culture has something special and unique. र हरेक संस्कृतिमा केही न केही नयाँ, स्पेसल र युनिक हुने गर्छ, अनौठो हुने गर्छ अबाउट म्यारिज, विवाहको बारेमा। Ancient societies started practicing marriage because, र पहिलादेखि प्राचीन जुन समाज थियो, त्यो विवाह संस्कारहरू मनाउन थाल्यो। किन भन्दाखेरि they needed to secure a safe environment in which, र उनीहरूले एउटा सुरक्षित वातावरणको खोजी गरेको थियो, जसले गर्दा विवाह संस्कारको सुरुवात गर्यो, जहाँ they could have offspring, जहाँ उनीहरूले सन्तान जन्माउन सक्छ र आफूसँग भएको प्रपर्टी आफ्नो सन्तानलाई हस्तान्तरण गर्न सक्छ। Marriage rituals are performed in different ways in different parts of the world. र संसारका विभिन्न ठाउँमा यो विवाह संस्कार जुन छ नि, विभिन्न तरिकाले मनाउँदै आएको छ, मनाइन्छ। यहाँ भनेको छ इन्डियन वेडिङको बारेमा। Indian weddings last for days. र जुन के अरे इन्डियन, भारतीय विवाह संस्कार छ, त्यो कैयौँ दिनसम्म चल्छ। They celebrate weddings with numerous rituals and ceremonies which depend on a bride and groom's likes and dislikes. र उनीहरूले यो विवाह संस्कार जुन छ नि, त्यसमा अनेकौँ रिचुअल्सहरू, रीतिरिवाजहरू र समारोहहरू हुने गर्छ, जुन चाहिँ दुलही है, बेहुला बेहुलीको मनपर्ने इच्छा आकाङ्क्षा अनुसार हुने गर्छ कि बेहुला बेहुलीलाई के मनपर्छ, के मन पर्दैन, त्यो आधारमा उनीहरूले विवाह संस्कारका समारोहहरू गर्ने गर्छ। The wedding starts with pre wedding ceremony. र विवाह हुनुभन्दा पहिला, विवाह पूर्व पनि विभिन्न किसिमको समारोहहरू हुने गर्छ, सच एज the engagement, जसमा चाहिँ इङ्गेजमेन्ट एउटा रहेको छ है, मङ्नी भनिन्छ, engagement ceremony, where the bride and the groom exchange rings. जहाँ चाहिँ मङ्नी जुन भन्छौँ नि हामी, इङ्गेजमेन्ट, त्यसमा रिङ एकअर्कालाई लगाएर चाहिँ यो समारोह मनाइन्छ। Then त्यसपछि there is the mehndi ceremony. यो नयाँ नयाँ आएको छ सिस्टमहरू। त्यसपछि मेहदी सेरेमनी हुन्छ। The bride gets her palms, wrist and feet decorated. जसमा चाहिँ मेहदीले ब्राइड, दुलहीको हत्केला, नाडी, हात होइन, सबै के गरिन्छ? सजाइन्छ। अन the wedding day, विवाहको दिन, the groom and bride put flower garlands around each other's neck. विवाहको दिन चाहिँ दुलहा दुलहीले एकअर्कालाई होइन, बेहुला बेहुलीले एकअर्कालाई फुलको माला चाहिँ लगाइदिने गर्छन्। This symbolizes the bride's acceptance of her husband. र यो माला एकअर्कालाई लगाउनु भनेको स्वयंवर भन्छ। यसबाट के उनीहरूले देखाउन खोजेको हो कि दुलहीले दुलहालाई चाहिँ, आफ्नो हस्बेन्डलाई चाहिँ एक्सेप्ट गरेको, स्वीकार गरेको हो भन्ने कुरा जनाउँछ। अब जापानको कुरा गरौँ। In Japan, Brides have their costumes changed several times throughout the celebration. दुलहीले चाहिँ आफ्नो जुन पोसाक हुन्छ, विवाह समय अवधिमा धेरै पटक आफ्नो लुगा चाहिँ, पोसाक चाहिँ होइन, पहिरन चाहिँ चेन्ज गर्ने गर्छ। As a symbol of the newly established union, the happy couple drinks sake, a Japanese alcoholic drink made from rice. र आफ्नो यो नयाँ नयाँ जुन सम्बन्ध कायम भएको हुन्छ, त्यसको लागि साके नाम गरेको जापानिज अल्कोहोल होइन, रक्सी चाहिँ उनीहरूले के गर्ने गर्छ त, पिउने गर्छ, जुन राइसबाट, चावलबाट बनेको हुन्छ। इन this tradition, यो परम्परा रीतिरिवाजमा, नोन एज सान सान कुडो, यसलाई सान सान कुडो भनेर भनिन्छ। The bride and groom each take three sips from the different sake cups. र उनीहरूले विभिन्न साके कप्सहरूबाट तिन सिप, तिन घुटको चाहिँ पिउने गर्छन्। Their parents do the same. र उनीहरूको आमा बुवाले पनि, सम्धि सम्धिनी भनौँ न, उनीहरूले पनि सेम काम गर्छ। Which bonds their families together. जसले उनीहरूको फ्यामिलीको जुन नजिकपना बढाउँछ क्या, भन्छ नि जुठो खायो भने माया बढ्छ, त्यस्तो कि। Money, okay, money is given as a wedding present. र पैसा जुन हुन्छ, एउटा विवाहको उपहारको स्वरूप चाहिँ पैसा दिने गरिन्छ। It should be wrapped in a special envelope. जुन एउटा खामभित्र राखेर दिने गरिन्छ। The wedding couple also give small gifts to their guest. र विवाहित जोडीहरूले पनि आफ्नो पाहुनाहरूलाई केही न केही गिफ्ट दिने गर्छन्। These can be sweets, candles, etcetera. जसमा चाहिँ स्विट्सहरू हुनसक्छ, क्यान्डल्सहरू हुनसक्छ है। अगाडि छ जमाइकाको। In Jamaica, the entire community participates in nearly all stages of the wedding. जमाइकामा चाहिँ कम्युनिटीका हरेक मान्छे लगभग सबै चरणहरू, विवाहका सबै चरणहरूमा, सबै फङ्सनहरूमा के गर्छन् त, पार्टिसिपेट हुने गर्छन्। Everyone in the village comes together to help plan the wedding. र गाउँका हरेक मान्छेहरू लगभग त्यो त्यहाँ आउँछन् र विवाहको योजना बनाउन मद्दत गर्छन्। अन the wedding day, विवाहको दिन, everyone goes out in the street. सबैजना घरबाट बाहिर निस्किन्छन् स्ट्रिटमा, बाटोमा, टु सी the bride, जसले चाहिँ दुलहीलाई हेर्छन्, and review how she looks. र उनीहरूले हेर्छन् कि दुलही कस्तो देखिरहेको छ, मूल्याङ्कन गर्छ। She would then go home and improve her appearance. त्यसपछि सबैजनाले यस्तो मिल्यो मिलेन भन्ने कुरा भनेपछि फेरि त्यो दुलही घरमा जान्छन् र त्यसलाई इम्प्रुभ गर्छन्, सुधार गर्छन्। The wedding celebration also involves a lot of traditional dancing. र वैवाहिक समारोहमा चाहिँ विभिन्न किसिमको ट्रेडिसनल, परम्परागत नाचहरू पनि गरिन्छ। Several cakes are brought. विभिन्न प्रकारका केकहरू ल्याइन्छ। And the family has the bride serve them. र फ्यामिलीले ब्राइडले चाहिँ has the bride serve them, okay, and the family has the bride serve them. अनि फ्यामिलीले त्यो ब्राइडलाई, दुलहीबाट के गरिन्छ त, सबैलाई दिन लगाउँछ। The cake is the traditional black one. Cake चाहिँ परम्परागत कालो हुन्छ। Made from dark fruits and rum. जुन चाहिँ डार्क फ्रुटहरूबाट र रम है, रक्सीबाट बनाइएको हुन्छ। According to Welsh wedding tradition, वेल्सको कुरा गरौँ है, वेल्स वैवाहिक परम्परा अनुसार a man should carve a wooden spoon and give it to the bride. म्यानले होइन, दुलहाले चाहिँ काठको चम्चा बनाएर दुलहीलाई दिनुपर्ने हुन्छ। Another traditional wedding custom in Wales suggest that bride should get kidnapped by their family shortly before the wedding day. र वेल्समै अर्को विवाहको के सिस्टम रहेको छ, दुलहीलाई चाहिँ आफ्नै परिवारको मान्छेहरू किडन्याप गरेर अन्त लग्दो रहेछ कि। It is the duty of the groom and his family to find and get her rescued. र यसमा के गरिन्छ त, बेहुलाको चाहिँ परिवार र बेहुला मिलेर त्यो किडन्याप भएको दुलहीलाई, बेहुलीलाई खोजेर ल्याउनु पर्ने हुन्छ। यस्तो कस्टम रहेको छ। अब यसको एक्सर्साइज हेर्न चाहनुहुन्छ भने एक्सर्साइज मैले पहिला नै लोड गरिसकेको छु। हेर्नुहुन्छ, यहाँ लेखेको छ मोर भनेर। यो मोर जुन लेखेको छ नि, यहाँ हेर्नु त, म यसलाई हाइलाइट गर्छु है त। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ मोर लेखेको। ए, तपाईँले हेर्दै गरेको भिडियोको तल यसरी थ्री डट दिएर मोर लेखेको होला, त्यसमा क्लिक गर्नुभयो भने यसको एक्सर्साइज सोल्युसन त्यहाँ पाउनुहुनेछ। भिडियो अन्त्यसम्म हेर्नुभयो, त्यसको लागि धन्यवाद। See in the next video. Bye bye.